गाडी जान्छ त्यहाँ सानो पाथीभरा ए केबल कार त्यहाँ नराख्ने, ठुलो फेदीदेखि मात्रै राख्दा ठिक हुन्छ। त्यहाँको दोकानीहरूलाई नि घाटा पर्दैन। आखिरमा सानो फेदीले त हिँडेरै जानु पऱ्यो नि त, गाडी त्यो सानो फेदीसम्म मात्रै जान्छन्, त्यहाँदेखि चाहिँ एकदम हिँडेरै जानुपर्छ। ठुलो फेदी जानुलाई त्यहाँदेखि राख्दा चाहिँ त्यहाँको दोकानी पनि राम्रै हुन्छ नि, उनीहरूको सुक्दैन नि त। यहाँ तल
तपाईँहरू जस्तो अनि वृद्ध मान्छेहरूलाई पनि सजिलो हुन्थ्यो नि त।
चाहिँ के भने सानो फेदीमा राख्यो भने ठुलो फेदीलाई घाटा छ, यता तलबाट चढिहाल्छ, त्यहाँ केही बिकमिस हुँदैन। मैले पनि देखेको छु नि त त्यहाँ।
तपाईँहरू जस्तो ज्येष्ठ नागरिकहरूलाई सहज हुन्थ्यो नि त।
होइन, तल त्यहाँसम्म जानु त दुःखै गरेर जानुपर्छ नि हौ। देवधाम जानु त्यसै सुखले हुँदैन, लडीबडी गरेर जानु हुँदैन, दुःख गर्नुपर्छ, भरसक खाली खुट्टा हिँड्नुपर्छ, अनि पो धर्म। यति यति उता हिलवाला चप्पल लगाएर हिँड्नु के मतलब, त्यो त होइन नि। हामी साँच्चै भनौँ भने देवधाम जाँदाखेरि खुट्टामा जुत्ता नहोस्, सक्दाखेरि
छालाको बेल्ट नहोस्।
नहोस्, तर किनभने त्यहाँ चाहिँ अब सानो सानो फेदीदेखि नै लाग्नु खोज्यो होला र मानेनन् होला मेरो भनाइ। त्यहाँ किनभने बाटो बनाओस्, जेसुकै बनाओस्, तर विकट हो नि, पानी छैन, ठुलो फेदीदेखि पानी बोक्नुपर्छ माथि चढाउनुलाई, कति विकट छ हौ। त्यहाँ मैले यसो पनि भनेको छु, म अब सक्दिनँ आउनु, केबल कार बन्यो भने चाहिँ है के भयो भन्ने आउँछु चाहिँ मैले भनेको छुइनँ। भाकल हुन्छ नि त्यहाँ, आउँछु जान्छु भनेपछि त जानुपर्छ, तर म आउँछु चाहिँ भने चाहिँ केबल कार बनियो भने त्यो विचार मेरो होइन भन्ने चाहिँ गरेको। अब उहाँ कुरा कहाँ छ यतिको त फलामहरू थियो, 9-10 यसो लडाइराखेको बाटोतिर। विकट चाहिँ अति नै पानीको है असुविधा। सानो फेदीदेखि चाहिँ ठुलो फेदीदेखि लाउँदा त्यहाँको दोकानीहरूलाई पनि उनीहरूको पनि मार्का पर्दैन भन्नु चाहिँ सबैले त्यो चाहिँ सहमति दिनु पर्यो नि।
मार परेन।
सानो फेदीदेखि चाहिँ पानीको असुविधा भएको कारण।
असुविधा त्यहाँ के भने दोकानी माथि ठुलो फेदीमा दोकानी छन्, दोकान छ, त्यहाँ लगाइदिएपछि त ठुलो फेदीलाई त घाटा पऱ्यो नि त, तलै जम्मै लागिजान्छन्, त्यहाँ तलदेखि नै चढिहाल्छन्, यहाँको दोकानीलाई त मार्का पऱ्यो। त्यहाँदेखि लाउँदा चाहिँ त्यहाँको दोकानीलाई पनि त्यहाँ सानो फेदीदेखि त हिँडेरै जानु पऱ्यो नि, गाडी जाँदैन, सानो फेदीसम्म त हिँडेरै एकदम गाडीमा जानुपर्छ। त्यहाँदेखि त गाडीमा चढेपछि त ए घर,
अनि त्यो केबल कार हुँदाखेरि मनोकामना क्रेज घटेको छ त।
अब त्यो त के जान्नु,
मनोकामनामा त केबल कार छ त नि।
त्यो त म गएकै छुइनँ, नगएको कुरा नजानेको कुरा बोल्नु हुँदैन। त्यो त हामी त गई भोगिवरीको कुरा पो छ त।
कहिले जानुभएको थियो?
भयो अहिले 4-5 वर्ष भयो हामीले गाडी रिजर्भमा गएको।
त्यहाँ पनि त गाडीमा त दुःखै छ नि होइन?
18 जना।
दुःख छ कि छैन गाडीमा त्यहाँ जान?
कहाँ सानो फेदी छैन त्यो दुःख के हुन्छ कहाँसम्म?
अनि त्यहाँ माथिसम्म सानो फेदी
सानो फेदीसम्म त गाडीले कुदाउँछ क्या, गाडी त्यहाँदेखि त, त्यहाँदेखि चाहिँ ठुलो फेदीसम्म हिँड्नु चाहिँ के भने त्यहाँबाट अलिक नसक्ने त 1 घन्टै लाग्छ क्या सानो फेदी ठुलो फेदी जानुलाई।
त्यहाँबाट हिँड्नुपर्छ,
हामी त सानो फेदीमा बासो थियौँ, अरू त ठुलो फेदीमा गएर बासो थियो। त्यहाँदेखि चाहिँ लाउँदा केबल कार लाउँदा त्यहाँको दोकानी पनि सुक्दैन भन्ने मेरो चाहिँ कुरो हो है।
आधी बाटोसम्म लाउनु पऱ्यो भन्ने कुरा होइन तपाईँको?
होइन, ठुलो फेदीबाट लाउँदा चाहिँ त्यहाँको दोकानी पनि सुकेन, त्यहाँसम्म सानो फेदीदेखि गाडी जाँदैन, त्यहाँसम्म हिँडेर जान्छ, त्यहाँको पेसेन्जरले त खान्छ नि त्यहाँ दोकानमा भन्नु खोजेको।
ठुलो फेदीबाट चाहिँ लाउँदा
तर यहीँ तलदेखि लाउनु खोज्छन् होला नि, ढुङ्गामुढा गर्नु थालेको होला नि, अब सुक्यो नि त।
त्यहाँको बासिन्दाहरूलाई पनि मार्कामा नपरोस् नपरोस् त्यो सानो फेदीदेखि गर्दाखेरि।
नपरोस्, त्यहाँको दोकानी मार्का नपरोस्,
सानो फेदीबाट लाउँदाखेरि भनेको ठुलो फेदीकोलाई व्यापार हुने भएन, किनभने डाइरेक्ट माथि नै पुग्ने भयो।
ऊ माथिल्लो ठुलो फेदीलाई मार्का पर्छ, व्यापार पनि पुग्ने भयो। अनि ठुलो फेदीदेखि लाग्छ,
ठुलो फेदीबाट लाउँदाखेरि भनेको सानो फेदीको पनि व्यापार हुने भयो, ठुलो फेदीको पनि व्यापार हुने भयो भन्ने कुरा हो।
ठुलो फेदीको नि हुने भयो, हो त्यहाँ राम्रो भयो।
सबैलाई राम्रो भयो।
अनि किन झगडा गर्नु?
कसैलाई मार भएन,
अब के भने बोकेर लानु अरे, देवधाम जानु छ, धर्म गर्नु छ, दुनियाँलाई पसिना चुहाएर बोकी माग्दा, सम्पत्ति छ भनेर बोकी माग्दा त राम्रो हुँदैन, हो कि होइन त?
हुँदैन, हो नि।
अब यो मानिलिउँ तपाईँहरूले मलाई बोक्नु पर्यो, अब माया लाग्यो, तपाईँहरूले लु म पैसा दिन्छु बोक्छु भनेर तपाईँहरूले बोक्नु पर्यो, तपाईँहरूलाई त यो त के भन्ने पाप पो भयो त। म धर्म गर्नु जाँदै गरेको दुनियाँलाई के भने पसिना चुहाउँदा मेरो धर्म भयो त? हुँदैन, पाप हुन्छ।
अर्कालाई।
बरु हिँडेरै जाने, केबल कार भएपछि त बुढाबुढी पनि हामी पनि जानु सक्यौँ। अब हिँडेर त हाम्रो अब त छैन, भ्याउँदैन।
खुट्टाले भ्याउँदैन।
अब 5 बजी, ए 4 बजी हामी उठेर हिँडेको 9 बजी मात्रै पुग्यौँ, कसरी पुग्यौँ होला त? लेख लागेर तपाईँको के कुटेर ढुट्टो बनाए जस्तो थुप्रिँदै जान्छ। अचम्म भयो त, कस्तो ठाउँ कस्तो ठाउँ त्यो सधैँको ठाउँ के हो त्यो त्यस्तो।